ल साथीहरू, अहिले चाहिँ बामै लागेको छ है, के छ। ल हेर्नुहोस् यी बाम, कहिलेकाहीँ यस्तो माछा नि लाग्छ के। हाम्रो कसले पारेको अरे हिरो प्रेमले। खै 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 यता हेर त कस्तो लागिरहेछ आज बाम पार्दाखेरि। रातिमा चाहिँ माछा लाग्ला जस्तो छ है। आमामामामामामा, हट मा कसम यार, फर्स्ट टाइम यार यति ठुलो बुदुना त यार। दिइहालौँ। ल हेर्नु साथीहरू, बुदुना चाहिँ आज चाहिँ मा कसम यार यत्रो लाग्यो के। ल हेर्नुहोस्, यसको मुख चाहिँ यताको चाहिँ यो एलियनको जस्तो के। ल हेर्नुहोस् त, ठ्याक्कै एलियनको जस्तो हुन्छ कि यसको मुख चाहिँ। त्यही भएर मैले चाहिँ यसको नाम चाहिँ एलियन फिस राख्दैछु है साथीहरू। साथीहरू सबैलाई नमस्कार, म पनि आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला। आज पनि हामी तिनौ खोलामा जाल खेल्न आएका छौँ। आज चाहिँ हामी ठ्याक्कै यो के भन्छ यो चिडिया खोला मुनि आएका छौँ। यतापट्टि चाहिँ अब हाम्रो दिउगेन्द्र पलाल, यतापट्टि चाहिँ अब हाम्रो प्रेम भाइ। प्रेम भाइ चाहिँ जाल खेल्न सुरु गरिसकेका छन्। साथीहरू यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, एउटा लाइकलाई चाहिँ कन्जुसाइ नगरिदिनु होला साथीहरू, अनि कमेन्ट चाहिँ गर्न नभुल्नु होला कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ साथीहरू।
ल है गाइज, आज फेरि हाम्रो सुरु भयो माछा मार्नलाई।
ए आएछ आएछ आएछ।
ऊ आयो आयो, हान्छ हान्छ सन्दीपले।
अघि तिमीले फर्स्टचोटि हान्दा एउटा आएको थियो नि होइन?
सेतो माछा होइन? होइन, यो माछा झन् टेस्टी छ यार।
यो त कतले आइछ। ल गाइज,
कटलेको बच्चा अब एक एक हातको पर्छ अब।
यो ढुङ्गा कुनामा हान्नु के।
Good shot. ल हेर्नुहोस्, यहाँ नजिकै केबल कारको के भन्छन् गरे यसलाई,
लुम्बिनी केबल कार।
लुम्बिनी केबल कार को तल हामीले माछा मार्दैछौँ। ल दामी सट। ल हेर्नुहोस् साथीहरू, बुटोलमा यति गर्मी छ कि अहिले खोलाभरि मान्छे पौडी खेल्नको लागि। ल है सन्दीपले हान्न लाग्छ, अहिलेसम्म 4-5वटा पारिसक्यो। इस ल है ल है ल ल, सन्दीपले फेरि पारे है।
ल साथीहरू, अहिले चाहिँ बामै लागेको छ है, तर ठुलो त छैन, ठिक ठिकैको छ। ल हेर्नुहोस् यी बाम, कहिलेकाहीँ यस्तो माछा नि लाग्छ के। हाम्रो कसले पारेको अरे हिरो प्रेमले। खै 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 यता हेर त कस्तो लागिरहेछ आज बाम पार्दाखेरि।
कटले चाहिँ
कतले जाऊ कि। साथीहरू एउटा चाहिँ कतले लागेको छ। अब यो बामलाई निकाल्न चाहिँ कसरी निकाल्ने हो यार?
बहुत झ्याउ हुन्छ यो। मार्यो।
मार न, मार न पहिला।
धार हुन्छ यसको।
साथीहरू कताबाट आज पहिलोचोटि बाम लाग्यो। ल हेर्नुहोस् त यहाँ
तान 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 सुस्तरी।
जाल पुरै झारा झुरुत हुन्छ के अरे, उस त्यहाँ अड्काइदियो। अब यति दुःख बामलाई, अझै ठुलो लागेको भए त कस्तो हुन्थ्यो होला। यहाँ देखा न ओए। ल हेर्नुहोस् माछा हो कि अब सर्प हो कि कस्तो हुन्छ कि। ल चुच्चे बाम चाहिँ हामी ठ्याक्क चिडिया खोलाको मुनि छौँ।
चुच्ची बाम
भाइ चाहिँ यतापट्टि जाल खेल्दैछन् मासतिर। ल हेर्नुहोस् डाँडाहरू चाहिँ यस्तो छ, अब अँध्यारो हुन लागिसकेको छ। यता चाहिँ भाइहरू चाहिँ पौडी खेल्दैछन्। हाम्रो अब दिउगेन्द्र पलाल सर चाहिँ यहाँ हुनुहुन्छ।
माछा डह्रो
हाम्रो भाइ चाहिँ दह्रो जाल खेलिरहन्। बेसरी माछा ल्याएको गहिरो छ, गहिरोमा डुबी डुबी ल्याएको के अरे, हेरौँ कति ल्याएर रहेछ। ल यता आऊ, यता ल यतापट्टि आयो भन्दै थियो। खै कतिवटा ए एउटा बुदुना आएर चाहिँ ठुलै के बुदुनासँग डराए है अघि त्यो उसले ठोकिदिएपछि त के अरे बामले ठोकिदिएपछि त। ल साथीहरू अहिले चाहिँ हामी अब यसो हल्का नाइट पनि फिसिङ गरिदिउँ न त आज भनेर अब आएको। माछा त सुरु सुरुमा त अलिअलि लागेको थियो, अब अहिले चाहिँ खासै लागेको छैन।
यतापट्टि प्रेम भाइ जाँदैछन्, यतापट्टि चाहिँ हाम्रो दिउगेन्द्र बलाललाई हिँड्न बहुत गाह्रो भइरहेछ होइन?
आज बल खेलेको त एकदम खुट्टा दुखेछ कि।
बल खेलेको अरे 10-15 वर्षपछि आज बल खेलेको अरे। अहिले त अँध्यारो भइसकेछ, केही पनि नदेखिने जस्तो भइसकेछ त्यो। नाइट फिसिङ आज साथीहरू हेरौँ माछा चाहिँ कतिको लाग्दो रहेछ।
ए यार बत्ती बाल्नु सब त।
ल बुदुना चाहिँ लागेको रहेछ। हेर्नुहोस् कस्तो अनुभव भइरहेछ त प्रेम भाइलाई आज नाइट फिसिङ चाहिँ।
हामी पहिला पहिला नि गरिन्थ्यो, तर मलाई त्यति
यता हेरेर भन के।
नयाँ नौलो त लागेन। जे होस्।
होइन होला, होइन होला। अनि हाम्रो दिउगेन्द्र बलाललाई चाहिँ कस्तो लागिरहेछ त नाइट फिसिङ आजको?
मलाई त एकदम दामी लाग्छ,
कस्तो लाखा अरे?
एकदम दामी दामी लाग्छ कि हेर्न खुट्टा दुखेर अलिकति एक लाइन लाउनु पाउँथ्यो।
दामी लाखा। अलिकता रक्सी भएन अरे। ल साथीहरू भाइ चाहिँ उतापट्टि छन्, त्यहाँ छन्, हामी चाहिँ वारीपट्टि। एउटा बुदुना लागेछ फेरि। ल हेर्नुहोस् रातिमा चाहिँ माछा लाग्ला जस्तो छ है। आमामामामामामा हट मा कसम यार, फर्स्ट टाइम यार यति ठुलो बुदुना त यार।
ल ऊ यता नि ए
आमामा खै ए अहिले त राम्रो लागेको रहेछ यार। त्यो यसलाई मारै, त्यो मरेछ क्या त
मरे होइन।
एउटा, यसलाई चाहिँ राखिदिइहालौँ। ल हेर्नु साथीहरू, बुदुना चाहिँ आज चाहिँ मा कसम यार यत्रो लाग्यो के। ल हेर्नुहोस् यसको मुख चाहिँ यताको चाहिँ यो एलियनको जस्तो के। ल हेर्नुहोस् त, ठ्याक्कै एलियनको जस्तो हुन्छ कि यसको मुख चाहिँ। त्यही भएर मैले चाहिँ यसको नाम चाहिँ एलियन फिस राख्दैछु है साथीहरू। अहिले चाहिँ तिनवटा लागेको, एउटा राखिसकेको छु।
होइन
अरू छ र? छैन,
हेरौँ,
छैन त्यति। रातिमा चाहिँ
हेल त पोल छ होला।
यसको उसमा तिखो हुन्छ, यहाँ तिखो हुन्छ कि।
यसलाई मार्न पर्छ कि यसलाई। यस्तो यस्तो माछा आयो है, गड लाग्यो। अरू कुन हेर त। ल हेर्नुहोस् है, काभ्रे काभ्रे आयो, काभ्रे।
काभ्रे माछा,
ल अब यो चाहिँ हाम्रो दिउगेन्द्र बलाललाई चाहिँ कस्तो लागिरहेको छ त काभ्रे माछा पर्दाखेरि?
तपाईँ जानु त दाइ।
काभ्रे दामी। म पारी जान्छु त।
ऊ त्यहाँ अर्को
ए मा कसम यार, माछा त अहिले
झऱ्यो।
त 10-15वटा पऱ्यो क्या यार। हेर त झरेछ। ल
एउटा
एउटा पो थियो यार,
दुईटा तिनटा
चारवटा।
ल
कहाँ गयो, कता फालियो यार?
होइन ल यहाँ
पाँचवटा, अझ एउटा छ, अरू छन् हेर त। ल साथीहरू अहिले चाहिँ छवटा है एक सर्टमा। नाइट चाहिँ हरिप लाग्ला जस्तो छ है आज चाहिँ। तलबाट तानै, तलबाट दबाएर तानै।
आहा आहा ल ल ल ल ल
अर्को धेरै त आएन, एउटा चाहिँ।
आछ
ए ल ऊ तिनवटा ऊ यहाँ।
ल
के हो नाइट त हरिप होला जस्तो छ है साथीहरू। आज हाम्रो प्रेम भाइले चाहिँ माछा दह्रो खुलाउला जस्तो छ है।
है जाललाई अलि ढुङ।
एउटा तल खस्यो। यहीँ छिरामा आएर चाहिँ के माछा खस्यो कि अहिले एउटा यतापट्टिको चाहिँ दुईवटा लगाएर रहेछ अहिले।
यो पनि निस्किने माछा।
एम भाइ देखियो क्या
जाल जाल कसो ऊ
साथीहरू। अहिले चाहिँ तिनवटा। ए यहाँ पनि रहेछ चारवटा छिरोमा आएन माछा। यहाँ तिनवटा, एउटा चाहिँ हाम्रो यहाँ छ है कताको, एउटा चाहिँ यहाँ छ। ल चारवटा। नाइट चाहिँ आज हरिप होला जस्तो छ यार। र हाम्रो प्रेम भाइले चाहिँ आज दह्रो जाल हानेर भिजी भिजी भए पनि यी
ए हालिदिने पनि यस्तो
ल चारवटा।
मजाले
यता यता माथिल्लो ताने ताने ताने
सेतो त देखिएन है जस्तो।
एउटा फाङ हालो के अरे। आछ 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 आछ। ए खसो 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 यहाँ यहाँ खसो। एउटा अहिले चाहिँ दुईवटा पर्न सफल भयो रहेछ।
ल ऊ परे खा धेरै छ
दुईवटा यहाँ रहेछ, तिनवटा
ढुङ्गाको कुना कुना
साथीहरू। अहिले चाहिँ तिनवटा।
बामसामा
हान न हान हो त्यसको माथि।
देखेन के दाइले ल्याएको
ल साथीहरू गडेउली माछा पऱ्यो यार जालमा, यति सानो माछा।
थियो।
उफ्रे होइन, तलबाट तान नि तिमीले, तलबाटै तान्दैनौ त अनि। आहा आहा छिटो छिटो यता लिएर यता। बहुत थियो यार यो के यो
टुक्रा
हो कि माछा
कतले है चाहिँ यार। एउटा दुईवटा अरू पनि छ होला हेर त। माछा बहुत थियो कि कतले यस्तो हुन्छ कि
टोटली कडङ्ग जस्तो
कतले हो। तलबाट दबाएर तान। अर्को अर्को अर्को
ए निस्क्यो
एउटा त आयो कि बुझेन। यता आउनु, यता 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 आऊ यता।
देखिन्छ नि।
आफै निस्किन्छ कि तिमीले तलबाट दबाएर नतानेर हो कि। निकाल न, ए निकाल त। लाग्छ। ल हेर्नुहोस्, एउटा चाहिँ यहाँ छ,
यो जालमा अड्केको होइन, त्यत्तिकै तान्दा आएको।
दुईवटा।
ठुलो ठुलो
ओए निस्क्यो यार माछा।
निस्क्यो। ल ल छोडो।
लिएर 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 यहाँ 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 पाँच छवटा आयो जस्तो मान्थ्यो कि र अहिले यार। यहाँ पनि अहिले चाहिँ एउटा चाहिँ भयङ्कर लाग्यो है फेरि। फुस्किने यार।
एउटा यता मारेको कहाँ झऱ्यो?
यहीँ छ कि दुईवटा खालि। ए बाहिरबाट आइछ मुला अड्केको पनि
पुरै बाहिर देख्यौ कि?
बाहिर हो कि बाहिर भित्र छिरो ठुलो रहेछ आँखा। बाहिर डाइफ हानेको त माछा त
दुईवटा।
ए
कहाँ यी उहाँ खसो के हो?
यहाँ मारेको फेरि झऱ्यो तलतिर।
बाहिर झऱ्यो।
यहाँ तलको यहाँको यहाँ अहिले चाहिँ तिनवटा लागेको रहेछ। एउटा चाहिँ अब ठुलै रहेछ। ए त देखाएन
माथि निस्किन्छ त्यहाँनिर माछा।
माछा कि त उफ्रेला फेरि।
ऊ यहाँ
ल अहिले चाहिँ तिनवटा त्यही छ कि। ल हेर्नुहोस् है माछा त आज त 5 किलो मार्ने विचार हो। हेर हान न हान, कतले त लागेकै छैन कि।
अहिले लागेको पनि होइन। यो त के आयो? टोङ्रे।
फेरि त्यो रातोवाला आएछ यार, काभ्रे
होइन, अघि
यो काभ्रे होइन कि यो ऊ होइन कि यो के अरे गोच, सानो गोच हो के साले।
झमे के हो त? हेर त्यो धस त्यसले माथितिरपट्टिको नि
ए न काभ्रेको त यस्तोमा यस्तो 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 हुन्छ
ल सानो गोच अरे, सानो गोच खै देखा त, सानो गोचलाई गोच कहाँ यस्तो हुन्छ।
हो कि कस्तो
ल हाम्रो दिव्येन्द्र बलाल सरले चाहिँ अब गोचै भन्नुहुन्छ, गोचै होला।
गोच।
ल ल साथीहरू, हाम्रो चाहिँ नाइट फिसिङ चाहिँ कन्टिन्यू चलिरहेछ अहिले पनि।
यो त जाल बगाउने छिरो, जाल बगाउने छिरो यो।
होइन अलि माथि यहाँ नि त्यस्तै छ।
हाल्दिन
खै एउटा लखलकै ढुङ्गा आएको के अरे, गोच होइन, त्यही हो।
घडेउला हो यो त।
ए यो त बुदुना होइन कि यो अर्कै खाले माछा।
ए बुदुना बच्चा, अच्छा के हो यो?
खै कस्तो आइटमको माछा पऱ्यो है साथीहरू नाइटमा चाहिँ। ए यसको नाम थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला है साथीहरू। ल वाह, ल ढुङ्गा पनि रहन्छ खासै, माछै नभएको हो।
पनि खासै भएन क्या।
आहा बुदुना होइन, फोकटे आयो, फोकटे
ल फोकटे आयो, फोकटे एउटा आयो।
फोकटे होइन, कतले आइछ,
ल
कतले हो, कतले कतले आयो, कतले।
ऊ यता नि कतले होइन बुझ्न।
यो बुदुना
ल अहिले चाहिँ दुईवटा लगाएर रहेछ।
मार्केटमा मान्छेहरूलाई पचक्कै उफ्रिन्छ।
ल साथीहरू, अब चाहिँ हामी खोलाबाट निस्केको, माछा चाहिँ मारेर नाइट रातिको 10 बजेको छ। अब कान्छा उता प्रेम भाइ, यस माछा रातिको समयमा चाहिँ ठिकै लागेको माछा चाहिँ। बाटो चाहिँ यस्तो छ, यतापट्टि बाटो होला। ल हेर्नुहोस् है,
ल हेर्नुहोस् बाटो यस्तो छ। अब यहाँ कहाँ हो निस्किने?
हामी चारजना, पहिला त 3जना थियो, पछि कान्छा आएर 4जना भइएको छ। खै माछा देखाइदेऊ त हाम्रो कति छ। माछा चाहिँ नाइटमा चाहिँ हरिप मारिदियो कि। ल हेर्नुहोस्,
लगभग 2 किलो मारियो।
2 किलो जति मारिदियो। अब चाहिँ घरतिर निस्केको ठ्याक्क।
यतापट्टि शीतल छ भनेको
अब यहाँबाट चाहिँ हामी सिद्धा बाबा निस्किन्छौँ। मौसम चाहिँ रातिको एकदम कुल छ क्या,
यता हो कि